आज चाहिँ बिहानको कति बज्यो भन्दाखेरि 8:30 भयो। 8:30। आज अलिक हुस्से लागेकोले गर्दाखेरि अलिकति अँध्यारो अँध्यारो जस्तो खालको मौसम छ। सो लामो पछि फेरि पनि भिडियोमा welcome back everybody. तपाईँहरूले हेर्दै हुनुहुन्छ भनेदेखि यो चाहिँ युएसमा हो र अहिले म बिहानै उठिसकेको छु। आज सबैको काम पनि छुट्टी छ र बिहानको मर्निङ बाइकिङ गर्नको लागि चाहिँ म निस्किसकेको छु। मेरो गियरहरू, everything is ready now, and then so before I hike my bike, I just wanna show my teeny teeny flower garden that already is started blooming. So let me show you those flowers. So those are my flowers. Here. एकदम लाल लाल फूल देखने में इतना सुंदर लगता है यार। Alright, त्यसो भन्दै अब म आफ्नो सामानहरू प्याक गरिसके पछाडि, my bike is right here, it's ready right now, it's ready to go. ल, अब म भने बाटोको भिडियोहरू म खिच्दिनँ, किनभने यो मेरो जुन क्यामेराको चाहिँ स्टिक चाहिँ यो बाइकमा राख्ने खालको छैन। सो बाइकमा राख्ने खालको नभएकोले गर्दाखेरि म भिडियोहरू केही पनि गर्दिनँ। तर जहाँ जहाँ म स्टप गर्छु त्यहाँनिर if I get chance to get or if I see some like things, good things, then I will definitely do the video. But for now, let's stop this one video right here and then I will see you later. Hello guys, अहिले भने म एकदमै 20 मिनट जति चाहिँ बाइकिङ गरेर म आइसकेको छु। 20 मिनटमा चाहिँ म यस्तो ठाउँमा, यो प्लेसमा आइसकेको छु भनेदेखि म अलिकति स्पिड आउनु पर्ने भयो, किनभने पानी पर्न सुरु गर्यो। पानी परेपछि चाहिँ कस्तो भयो भन्दाखेरि म एकदम एकदम आफ्नै उसमा चाहिँ बिस्तारै बिस्तारै एकदम स्लोमा आइरहेको थिएँ भनेदेखि बाटोमा आउँदा आउँदै पानी पऱ्यो र म चाहिँ अलिकति स्पिडमा आउनुपर्ने भयो। मैले चाहिँ अब त्यसको इलेक्ट्रिकको चाहिँ सदुपयोग गरेर चाहिँ आउनुपर्ने भएकोले गर्दा अलिक स्पिड आएँ म र म यहाँ आइसकेको छु। के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ यो यसबाट चाहिँ स्पिडमा लगाएर, 3 गियरमा लगाएर चाहिँ म एकदम अटोमा आउनुपर्ने भएकोले गर्दाखेरि चाहिँ म अलिकति छिटो आइपुगेँ यहाँनिर। यो चाहिँ यस्तो छ, यसको लुक्सहरू चाहिँ दामी छ यहाँ है। अन्त यस्तो छ, अलिकति डाउन गरेर हेरौँ बाटोहरू। यो बाटो हुँदै आएको म खासै आएको चाहिँ म यताबाट आएको हो, यो साउथपट्टिबाट आएको हो। अब म जाने भनेको नर्थ जान्छु। यो चाहिँ कस्तो छ भने तपाईँको माथि यो के यस्तो छ कि राम्रो बनाएको छ यो। सायद यो मलाई लाग्छ यो मङ्क कम्युनिटीले बनाएको हुनुपर्छ। यो कस्तो मन्दिर स्टाइलको छ भनौँ न, यस्तो छ। र मेरो ब्यागहरू, ओके, यता यस्तो छ भनेदेखि चाहिँ यता भनेको चाहिँ मेरो सामानहरू यहाँ छ, केही छैन, ब्याग छ। अनि ब्यागमा चाहिँ अरू एक्सेसरिजहरू छ, फोनको यो होल्डरहरू भयो, फोनको तपाईँको त्यो स्टिकहरू छ। अब म चाहिँ यता जान्छु, यो पोखरीको छेउ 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 हुँदै जान्छु। अनि यो पोखरीको छेउछेउ हुँदै जान्छु क्या म। यस्तो दामी चराहरू अहिले एकदम उनीहरूको चाहिँ अब स्प्रिङ टाइम भएकोले गर्दाखेरि चराहरूको चिरबिराहट सुन्नु सक्नुहुन्छ तपाईँहरू। त्यहाँनिर एउटा रबिन बर्ड चरा चाहिँ चरा हिँड्दैछ त्यहाँनिर, मलाई देखेर भाग्दैछ भाग्दैछ। यस्तै छ। त्यहाँ तल मान्छेहरू फिसिङ पनि गरिरहेको रहेछ। फिसिङ गर्नु पनि एकदम राम्रै स्पोर्ट छ भनौँ न यो। अब तपाईँको कतिमा छ अहिले यो? वानमा रहेछ भनेदेखि जुम गरेर हेरौँ है त। देखिँदैन रहेछ, किनभने यसको चाहिँ 2.0सम्म मात्रै जुम हुन्छ नि त यसको चाहिँ, यो पकेट थ्रीको चाहिँ। अनि फोनको चाहिँ अब आइफोनले हो भने चाहिँ तलको यो तलको देखाउनु मिल्थ्यो, यसले चाहिँ अलिकति मिल्दैन भनौँ न, धेरै टाढाको जुम गर्न सक्दैन। ल, देखते ही देखते बारिश भी रुक गया, लेकिन मैं रहूँगा यहाँ पे थोड़ी देर के लिए। अब ढुकुर ढुकुर, नेपालीमा त ढुकुर भन्छ के अरे, I don't know Hindi में क्या बोलता है इसको, ये ढुकुर को। इंग्लिश में तो इसको डोप कहता है। ये देखिए, आप लोग अगर इंडिया से देखते हो तो मैं थोड़ा बहुत हिंदी में बात करता हूँ। उतना अच्छी तो हिंदी मेरे को नहीं आता है, समझ सकता हूँ लेकिन मैं बोल नहीं पाता हूँ। ये मेरा टूटा फूटा हिंदी, कभी कभी मैं ये वीडियो के बीच बीच में थोड़ा थोड़ा मैं हिंदी में बात कर लेता हूँ। I hope कि आप समझ सकते हो, मिला के समझ लीजिएगा। ओ देखिए देखिए, मैं बोला था ना आपको ये मङ कम्युनिटी ने बनाया होगा बोल के। ये देखो मङ हेरिटेज वाल, मङले नै बनाएको रहेछ यो। Yeah, as I already told you that this might be constructed by Hmong people, Hmong community. ये देखो इस तरह का ये, इसको देख के लगता है कि ये नेपाल का ये पशुपतिनाथ मंदिर का जैसा लगता है ये, इसका एकदम ऊपर में ऐसा है। ओके, यो पानी पनि अलिकति कम भएपछि अब म भने यहाँबाट फेरि मेरो गन्तव्य फेरि सुरु गर्छु। अब म नेक्स्ट स्टपमा गएर सायद म भिडियो गर्छु। पानी अलिकति यो यस्तो नपरेको भएदेखि चाहिँ म तलतिर यो खोला तलतिर गएर चाहिँ त्यसको थोरै यो फिसिङ गरेको मान्छेको छेउबाट उसको त हुन्छ, अब डाइरेक्टली फेसहरू देखाउनु त मिल्दैन, तर म यस्तो फिसिङ गर्ने एरिया चाहिँ म देखाइदिने थिएँ, तर पानीले गर्दाखेरि म जान सकिनँ। Sorry for that guys. Alright, see you in the next clip. Okay, let's start. अहिले भने चाहिँ पानी एकदम थोरै, एकदम हल्का मात्रै छिटाउँदैछ, एकदम ठन्डा ठन्डा कुल कुल मौसम। अलिकति धेरै थर्किरहेछ, किन भन्दाखेरि यो मैले बाइकमा अड्काएको छु नि त। अनि झरनाको आवाज सुन्नु सक्नुहुन्छ। माफ गर्नुहोला फाल्टु मान्छेहरू त्यो हिँड्ने पेडेस्ट्रियनहरूको चाहिँ अब यो मैले किनभने अब बाइकिङ गर्दै मैले यो भिडियो अनमा छोडेको छु नि त, अनि मान्छेहरू यहाँ देखिन सक्छ। तर मेरो इन्टेन्सन यो होइन कि म अरूलाई पनि म मेरो भिडियोमा आओस् भन्ने होइन, यो चाहिँ अब एक्सिडेन्टली भन्नु कि अब कोइन्सिडेन्ट भन्नु होइन, त्यस्तो हो। I'm so sorry for that. अहिले चाहिँ म म्यानुअली चलाइरहेको छु बाइक।
बाइकको लेनमा सरर। Let's take a left. तर हेभी घाम लागेको भन्दा चाहिँ अब यस्तै चिसो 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 नै ठिक छ। अलि धेरै चिसो चाहिँ हो, बट स्टिल घाम मजाले लागेको भन्दा चाहिँ चिसै ठिक छ। मजाले घाम लागेकोमा चाहिँ के हुन्छ भनेदेखि तपाईँको एकछिन बाइकिङ गरेपछि असिन पसिन हुन्छ, गाह्रो हुन्छ। ओके, पुलमाथि चढियो। Right. Oops. Take a left from here. I'm going this way because I want to check one fishing dock right there. I hope there's no people fishing right now because of the weather. Oh yeah, there's no people. Good for me. All right. यो चाहिँ मजाले बेन्चमा बसेर भ्यू हेर्ने, लेकको भ्यू हेर्ने ठाउँ पनि छ। र यहाँ चाहिँ यो चाहिँ फिसिङ स्पट हो। यो चाहिँ यो डकमा आएर चाहिँ मान्छेहरू एकदमै फिसिङ गरिरहेको हुन्छ। अलराइट, म पनि अब मजा लिन्छु एकछिन यो भ्यूको। ओके, यो हो दोस्रो स्टेसन, आजको मेरो दोस्रो station. And then let me take out this phone from my holder and look at that view. सानो लेक छ तर ब्युटिफुल, सो ब्युटिफुल, एकदम राम्रो छ। म आएको चाहिँ अहिले यताबाट हो, यता परबाट हो। मान्छेहरू त्यहाँनिर कुकुर लिएर घुम्दैछ। अलराइट, यस्तो ठाउँमा आइपुगिसकेँ म। यहाँनिर चाहिँ मान्छेहरू एकदमै फिसिङ गर्न आउँछ। फिसिङ माछाहरू के के पाउँछ भन्दाखेरि यहाँनिर ब्लु गिल्स भयो होइन, सनफिस पनि भन्छ त्यसलाई, अनि क्रापी भयो, ब्यासहरू पाउँछ, लार्ज माउथ, स्मल माउथ, मस्कीहरू पाउँछ यहाँनिर, च्यानल क्याटफिस पाउँछ, अर्को के पाउँछ भन्दाखेरि वालाई पाउँछ, अनि त्यहाँबाट नर्दन पाइकहरू पाउँछ। यो माछाहरू चाहिँ यहाँनिर एकदमै धेरै छ। अहिले यो के छ भन्दाखेरि चिसोले गर्दाखेरि माछा निस्केको छैन। अरू बेला यो घाम लागेको बेला हुन्छ, यहाँनिर बिग बिग्ती हुन्छ माछा एकदमै धेरै, यहाँ धेरै हुन्छ यो माछा, सानो सानो माछाहरू चाहिँ एकदमै धेरै हुन्छ। र बासको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँबाट चाहिँ सर्रै त्यहाँ पर फाल्नुपर्छ, लुरहरू लगाएर, जिगहेडहरू लगाएर होइन, अनि रबरको त्यो मिनौसहरू भयो, अनि अरू लुरहरू लगाएर चाहिँ त्यहाँ पर हानेपछि त्यहाँ रिल गरेर सर्ट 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 रिल गरेर ल्याएपछि के हुन्छ, बासले मुनिबाट चाहिँ माथि जम्प मारेर चाहिँ बाइट गर्छ, त्यसरी पर्छ। हामी चाहिँ अब के गर्छौँ भन्दाखेरि फिसिङ गर्छौँ, तर प्रायः जस्तो चाहिँ हामी क्याच एन्ड रिलिज गर्छौँ।
ल, यो भ्यू यस्तो छ। अब भने हामी, ओके, अघि मैले कुरा गरिहालेँ तपाईँलाई बासलाई के लाएर खेल्छ भने मैले यहाँ भेटाएँ। बासलाई यो चारो लगाएर खेल्छ। ठ्याक्कै मैले कुरा गरेको थिएँ, ठ्याक्कै भेटाएँ। यही हो बासलाई लगाउने चाहिँ। यसलाई धेरै किसिमले लगाउँछ। माथि टुप्पाबाट उनेर यो वर्महरू, अर्थ वर्म लगाएको जस्तो पनि गर्छ। तर कसैले के गर्छ भन्दाखेरि यो हुकले चाहिँ यहाँ बिचमा यस्तो यहाँबाट उनेर चाहिँ यस्तो बनाएर लाउँछ। अनि त्यहाँबाट पर हानेर यस्तो तान्दाखेरि यसरी लिरिक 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 हल्लिन्छ। Look at that chubby and juicy worm भनेर चाहिँ बासले आएर क्राममै खाएपछि के हुन्छ, हुकमा पर्छ। ल त गाइस, अब फेरि म भेट्छु नेक्स्ट स्टपमा, मेरो स्टप 3मा भेट्छु। Okay, all right, bye for now. All right, अब हामी स्टप 3को लागि अगाडि बढ्यौँ। हामी होइन, म। त्यहाँ माथि चाहिँ अलिक उकालो छ, त्यसमा चाहिँ म के गर्छु भन्दाखेरि गियरमा लगाएर हान्नुपर्ने हुन्छ। ओ लुक एट that duck, भाले हाँस त्यो रहेछ, भाले हाँस। ओके, हाँस भन्दाखेरि त मैले पहिला एउटा हाँसको बच्चा चाहिँ अचानक पार्किङ लटमा आएको थियो र त्यो सानो आएको थियो, उसको चाहिँ माउ पनि थिएन वरिपरि। त्यो बच्चालाई चाहिँ अब मैले पालेर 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 एकदम ठुलो बनाएँ। ठुलो बनाएर पछि त्यो बच्चा ठुलो भएपछि के भयो भन्दाखेरि उडेर गयो। स्टिल त्यो हाँस देख्दाखेरि त्यो हाँसको याद आउँछ, कति माया लाग्दो कि एकदम धेरै माया लाग्छ। पेटहरू त्यही रहेछ, मान्छेले किन अब कुकुर पालेर बिरालो पालेर चाहिँ अचम्मै धेरै माया गर्छ, आफ्नो बच्चालाई भन्दा धेरै माया गर्छ भनेको चाहिँ अलिकति एक्सपिरियन्स चाहिँ भयो भनौँ न अब त्यो हाँसको बच्चाले गर्दाखेरि। अब अहिले घरमा खरायोको बच्चा छ, मैले त्यो पालेको त होइन, तर त्यो के भन्दाखेरि आयो, त्यो घरको छेउमा बच्चा जन्माएर राखेको रहेछ। अनि अलिकति ठुलो हुर्केपछि त्यो बच्चाहरू चाहिँ के भयो भन्दाखेरि यताउता छरपष्ट भयो, माउसँग नहिँदो रहेछ। अनि बिजोग भएर चाहिँ कोही चाहिँ कता अड्केको थियो, घरको त्यो इग्रेस विन्डोको मुनि चाहिँ त्यहाँ खाल्टो छ, त्यहाँ खाल्टो त्यहाँ पसेपछि निस्किनु सक्दैन। त्यो राति हिँड्दै जाँदाखेरि त्यहाँ पसेछ। अनि त्यो मैले धन्न मैले नेक्स्ट डे देखिहालेँ, नेक्स्ट मर्निङ। मैले एक दुई दिन नदेखेको भएदेखि त्यो बच्चा त्यहीँ मर्थ्यो होला। अनि त्यो बच्चालाई निकालेर घरको वरिपरि चेक गरेको, फेरि अरू तिनवटा पनि भेटाएँ। अनि त्यो तिनवटालाई मैले राखेँ घरमा, राखेर अलिक ठुल्ठुलो बनाएँ। क्यारोटहरू एकदम धेरै खान्छ। अनि ठुलो ठुलो बनाएपछि फेरि के भयो भन्दाखेरि त्यो माउ चाहिँ बेला बेला आइरहने, बच्चाहरूले चाहिँ वास्तै गर्दैन, माउ चाहिँ आइरहने। अनि त्यो माउलाई माया लागेर चाहिँ छेउमा लगाएर छट्टै चारवटै बच्चा दिएको त माउले पनि त्यस्तो साह्रो यो अरू जनावरको जस्तो हत्या नगर्दो रहेछ। बच्चा त टाप हानिदिइहाल्यो, कोही कता कोही कता, त्यो एकै त्यो माउ पछ्याएर नहिँदो रहेछ। फेरि गएर कता कता अल्झ्यो अल्झ्यो। अनि रातभरि फेरि खोजेर एउटा चाहिँ कता भाग्यो भाग्यो, तिनवटा चाहिँ खोजेर फेरि राखेर त्यसलाई अझै अलिक ठुलो बनाएँ। अनि ठुलो बनाएर त्यस्तो धेरै ठुलो त होइन, अब यति सानोबाट चाहिँ अब यत्रो ठुलो यत्रो यत्रो बनायो भनौँ न। अनि त्यसलाई राखेर चाहिँ अहिले ब्याकयार्डमा छोडिदिएको। मेरो त्यही अब डेक मुनि बसिरहेको हुन्छ। अनि क्यारेट दिन्छु। आज चाहिँ मैले क्यारेट दिनु भ्याइनँ, म बिहान उठेर बाइकिङमा निस्किहालेँ। अब घरमा गएर चाहिँ त्यसलाई दिन्छु। ल हेर्नुहोस्, यस्तो दामी छ, पुलको मुनिबाट म जाँदैछु। त्यहाँ पर एकजना मान्छे आउँदैछ, सरी, मेरो इन्टेन्सन होइन उहाँलाई निकाल्ने। आजको मेरो भिडियो चाहिँ एकदम पुरै अब यो बाइक हाइकिङको आउँछ, लगाइरहेको छु म। अरू अब केही त्यस्तो हेर्ने कसैलाई अब अरू नै हेर्ने अब मन पनि हुन्छ, तर सरी फर that, मैले अब यस्तै बनाएँ आजको भिडियो चाहिँ। एउटा जस्ट इन्टरटेनमेन्टको लागि बनाएको मैले। यो चाहिँ यहाँ एउटा गेमहरू खेल्छ, के भन्छ त्यो गेमको नाम पनि म जान्दिनँ। डोरीले बाँधेर एउटा यत्रो एउटा काठको चोइटा घुमाउने खेल्छ हौ त्यो। बच्चा हुँदाखेरि हामीले खेल्थ्यो, तर यहाँ के भन्छ, हामीले खेल्ने अर्कै त्यो घुरघुरे के भन्थ्यो।
ठुल्ठुलो म्याच पनि हुन्छ यहाँ, त्यस्तो बुढो बुढोहरू पनि खेलिरहेको हुन्छ। अहिले चाहिँ मैले यो फोनबाट बनाइरहेको हो यो भिडियो, किनभने अब फोनको चाहिँ त्यो होल्डर पनि छ यसमा यो बाइकमा। त्यो भएकोले गर्दा उकालोमा यस्तो हान्नुपर्छ कि गियर लाउनुपर्छ कि क्या हो यार। अरे यार, एकमा पनि लाई त हुँदै भएन नि। वाह, अर्को पुलको फेदमा माथि चाहिँ रोड छ। वाह, चिसो चिसो छ यो मौसम, न्यानो माया देऊ न। यो गीत गाउनु लायकको मौसम छ यार। तातो कफी छ्याप छ्याप खाँदै खाँदै बाइकिङ गर्नु पाए अझ सुनमा सुगन्ध हुन्थ्यो। के गर्ने यार, चिसोले गर्दा र अहिले त गुमा गुगन्ध भइरहेछ। अहिलेलाई भने म अलिकति रफ्तार बढाइरहेको छु, किनभने चिसोले धेरै च्याप्न थालेको छ। But still I'm not going to give up. त्यतिखेर लोथर्केले फेरि रुखै पछि यत्रो यत्रो गोड लगाएर जता हेऱ्यो त्यतै रुखमा यत्रो यत्रो पोका छ। भएभरका पत्ताहरू, रुखको पातहरू, सुकेको पातहरू लगेर पोका पार्यो। अनि त्यहाँबाट बच्चा जन्मायो। बच्चा जन्मायो भने कस्तो आले हावा चल्यो भने फुत्रुक्क झर्ने खालको गोड बनाउँछ। बिलाइको हुन्छ यार लोथर्के। बाटैमा फेरि अब माछा मारिरहेछ हो, केही छैन। I will wait for that joggers and then I will just pass them. Slowly गर्छु। ल, hi, any luck? No? बिचरा खैरेहरू चिसोमा माछा एउटै पनि परेको छैन, पुरै ओठै मुखै बिगारेर भने नोप नोप गर्दै। बाँसहरू चाहिँ अलिक एकदम तातो गर्मीमा चाहिँ धेरै अलिकति बाँसको फ्लो धेरै हुन्छ। चिसोमा हुने भनेको चाहिँ क्रापी हो। क्रापीले चाहिँ फेरि एकदमै एट्याक साह्रै हान्छ। I will show you the place that where I used to fish. Usually, not for like taking home, but I just always, what I do is like I catch and release. I did like last week also. I caught like 4 or 5 crappies, a big size, a chunky crappies, and then I released them. Alright, अहिले भने म चाहिँ मेरो घरको लगभग छेउछेउ आइसकेको छु, तर म घरतिर अहिले जान्न, फर्केर फेरि ब्याक म अर्कै बाटो जान्छु। अब भने थोरै ओह्रालो आउँछ है।
उकाली ओह्राली गर्दै, आँखाभरि रहर भर्दै, आँधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्सँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ। सस्तो खालको बोरा च्यातियो है भर्खरै। ओ, कत्रोवटा गुस रहेछ र अगाडि नै। Hello, hi, I'm not gonna hurt you. Bye bye. अहिले चाहिँ यो बाटोमा एकदम कन्स्ट्रक्सन भइरहेको छ, तर आज के हो भन्दाखेरि शनिबारको दिन भएकोले गर्दाखेरि चाहिँ उनीहरू छुट्टी छ आज। सो सबै यो एकदम जेसिबीहरू भयो, अरू अरू रोलरहरू सबै साइडमा राखेर चाहिँ उनीहरूले छुट्टी मनाएको छन् आज। ए बम घरमा गएर सुतेर रक्सी खाँदै बस्छ नि यिनीहरू छुट्टीमा त कहाँ यार।
नहीं, झूठ बोल रहा है।
ओके, अब अर्को आयो काठको पुलको ट्रेल। यो चाहिँ सुपर कुल लाग्छ मलाई। This is close to my house, couple minute from this trail. बिचमा एउटा एउटा सेतो सेतो चाहिँ काठ नयाँ फेरेको रहेछ, एकदम पुरानो भएर। कति सेफ छ क्या यहाँनिर बाइकहरू अब राइड गर्नु पनि। अब यस्तो यो ट्रेलमा मान्छे हिँड्छ, मान्छे साइडबाट बाइक पनि छिरिहाल्छ, दुईवटा बाइक क्रस भइहाल्छ, अनि अरू गाडीहरू आउँछ भन्ने डर पनि हुँदैन। एकदम दामी। बेल पनि बजाइदिइहालेँ क्या, चेक गरेको थिइनँ मैले, बेल बज्छ कि बज्दैन थाहै थिएन क्या। बट बज्यो, घन्टी बज्यो, घन्टी बज्यो, घन्टी बज्यो, घन्टी बज्यो मनको। र साथीहरू, तपाईँहरू बताउन सक्नुहुन्छ यो मेरो बाइकिङ ट्रेल, मैले गरिरहेको यो बाइकिङ ट्रेल तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले भन्नु सक्नुहुन्छ कमेन्ट मार्फत। यो खासै अब अरू झलाक झुलुक के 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 भिडियोहरू हेर्ने बानी हुनेहरूलाई चाहिँ यो एकदम बोरिङ हुनसक्छ, बट जसलाई अलिकति हाइक गर्ने, बाइकिङ गर्ने, इभन हाइकिङ वाकिङ गर्ने उनीहरू त्यस्तो मन हुनेहरूलाई चाहिँ ओ वाउ, त्यस्तो त्यो खालको ट्रेलमा चाहिँ हिँड्न पाएदेखि चाहिँ मजा आउँथ्यो होला है भन्ने हुन्छ क्या। रनिङ गर्न पाएदेखि बिहानको बेलुकाको एक्सर्साइज गर्दाखेरि एकदम यो रनिङ गर्न चाहिँ एकदम भिड भिड हुन्छ यो ट्रेलमा चाहिँ। सेफ छ नि त, यो एकदम सेफ छ। यसो अलिक के अरे यो पोखरीको छेउछेउ, जङ्गलको छेउछेउ परेको। ओके, पेलो निकै साह्रो पऱ्यो त र। अरे अरे बापरे बापरे, पानी परेको छ यस्तोमा त फेरि स्लिप हुने चान्सेस हुन्छ। So I need to be so careful. यो एल्जीहरू सबै एकदम लेउ लागेको छ नि त यो काठमा, किनभने म पहिल्यै लडेर म यहाँनिर बिच्किसकेको छु। भन्छ नि बिजुली के अरे अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदाखेरि पनि क्वाइ गर्छ भनेर। क्वाइ चाहिँ गरिनँ मैले, बट अगाडि नै Prevention is better than cure भन्ने कुरालाई चाहिँ मैले सदुपयोग गर्न खोजेको मात्रै हो गाइस। अरे बाफरे बाफरे, इतना बढ़िया लगता है रे। ये देखिए गाइस, देखो ना, देखो ना, देखो ना गाइस, देखो ना, ये क्या है, देखो ना। ब्रेक मारो और take a right. Right now I'm under the bridge. यही प्लेस हो हजुर मैले चाहिँ फिसिङ गर्ने। एउटा अर्को पछाडि छोडियो एउटा प्लेस भने एउटा चाहिँ यो हो। यो ठाउँबाट पनि फिसिङ गर्छु म। अनि त्यस पछाडि अगाडि पनि गर्छु म, यता अगाडिबाट पनि। तपाईँहरू सोच्दै हुनुहुन्छ होला यो कति लामो काठको पुल हो, अहिलेसम्म त बन्नै सकिँदैन त भनेर। तर I am at the end of the wooden bridge or the trail. Right now, I'm almost done with this trail. Not with the almost all the trail, but the wooden trail, I mean. Oh, यही हो हजुर मैले चाहिँ फिसिङ गर्ने प्लेसहरू यहीँबाट गर्छु म युजली। चराहरू हेर न बाटो बाटो जिस्केको। All right, this is my another stop. Let me go to the dock. And I think I will stop my video right here. Not almost all the video, but on this, just this clip. Okay. Wow, 15 मिनटको भइसकेको छ यार यो त। Alright, I will see you in the next clip.
1 hour later.
Okay, घर आइसकेको पनि निकै बेर भइसक्यो। मैले घरमा आएर चाहिँ खाजासाजा खाइसकेँ। खाइसके पछाडि चाहिँ खरायोको बच्चाहरूलाई चाहिँ क्यारोट काटेर दिइसकेँ। क्यारोट काटेर दिइसकेँ। खरायोको बच्चा त्यहाँको चाहिँ डरले भित्र पसिसकेर म यहीँ हिँडिरहेको छु नि त, त्यो भएर डराएर भित्र पस्यो। यहाँनिर दिएको छु खाजा, त्यहाँभित्र बस्छ क्या यो, अलिक ठुल्ठुलो भएको छ अहिले। अनि अर्को चाहिँ कहाँ छ भन्दाखेरि अर्को चाहिँ ऊ त्यहाँ पर खाइरहेछ, म छेउमा जाँदाखेरि भाग्छ होला। त्यो मेरो त्यो बार्बिक्यू छ क्या त्यहाँनिर, यहाँनिर देखाउँछ नि जुम गरेर म बार्बिक्यूको भित्र बस्छ क्या, खाइरहेछ। कस्तो हो एकदम मुख हल्लाएर खाइरहेछ। भोका थियो क्या, मैले बिहानदेखि दिएको थिएन, त्यति सानो थियो, अहिले यति ठुल्ठुलो भइसक्यो। ल, आजको भिडियोहरू चाहिँ यति यति नै हुन्छ क्या र, किनभने धेरै लामो भइसक्यो नि त भिडियो पनि। यसपालि यहाँ केही छैन, यस्तै छ। यहाँनिर मैले के छ, यहाँ धनियाँहरू छ, यतापट्टि पनि धनियाँहरू हानेको छु। यो यस्तै छ। यहाँ पछिहरू चाहिँ यहाँ यसको पछाडिपट्टिबाट चाहिँ मैले रोपेको हुन्छु के के यतापट्टि। अनि यहाँबाट झ्याल जान्छ यो माथि तारमाथि, यहाँ माथि जान्छ। ल, यतिमै म चाहिँ मेरो यो भिडियोहरू चाहिँ म एन्ड गर्छु। होप तपाईँहरूले भिडियो हेरिदिनुहुन्छ। जितने भी लोग इंडिया से देखते हो, आप लोग को बहुत बहुत धन्यवाद। Thank you, thank you so much कहना चाहता हूँ, क्योंकि आप लोग जैसे भी हो मेरा वीडियो देखते हो, तो उतना मेरे को हिंदी बोलने भी नहीं आता है, फिर भी मैं कोशिश कर रहा हूँ, ट्राई कर रहा हूँ कि आप लोग को बताने के लिए। और मिलते हैं दूसरे ब्लॉग में। और ब्लॉग तो ऐसे ब्लॉग तो नहीं बोलूँगा, लेकिन दूसरे वीडियो में मिलेंगे। अभी के लिए बाय बाय।